एभ्रिवान, नमस्ते है। आज पनि धेरै दिन पछाडि म आज चाहिँ एकदमै लङ टाइम पछि मैले युट्युबमा भिडियो बनाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र अब पुरानो मेरो भ्युवर्सहरू हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ आफ्टर लङ टाइम म चाहिँ भिडियो बनाउँदैछु। सो आज चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु मेरो गार्डनिङमा आज कस्तो कस्तो जिरेनियमहरू फुलिरहेको छ र यसलाई बर्खायाममा कसरी मैले केयर गरिरहेको छु भनेर हजुरहरूलाई म देखाउँछु है। अहिले चाहिँ यो बर्खा भएको कारणले गर्दा धेरै यहाँनिर किराहरू लाग्छ है, किराहरूले खाने। अनि त्यस पछाडि तर पनि एकदमै हेर्नुहोस् न है, यस्तरी किराहरू लाग्छ कि कति किरा दिनै म हेर्दै मारिराखेको हुन्छु। यस्तो हुन्छ नि त किरा, यस्तो किराहरूले चाहिँ एकदमै फेरि यो बर्खायाममा चाहिँ जिरेनियमहरूलाई एट्याक गर्ने भनेको चाहिँ फुलमा मात्रै हो कि एकदमै धेरै फुलमा चाहिँ एट्याक गर्छ किराहरूले, फुलहरू मारिदिने खाइदिने गर्छ नि त, एकदमै धेरै एट्याक गर्छ। सो म हजुरहरूलाई मेरो जिरेनियम कसरी केयरिङ गरिरहेको छु भनेर देखाउन चाहन्छु। एकदमै राम्रो फुलिरहेको छ, देख्न सक्नुहुन्छ हेर्नु न, बर्खायाम भए पनि है एकदमै राम्रो भइरहेको छ। अनि म चाहिँ आज थोरै मेरो यो जिरेनियमहरूलाई केयर पनि गर्दैछु, यिनीहरूको पातहरू निकालिदिँदै काम गर्दैछु। प्लिज तपाईँहरूलाई मनपर्छ भने सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई है। यस्तो भएको पातहरू निकालिदिनु पर्ने हुन्छ। एकदमै किराले चाहिँ बर्खामा चाहिँ एकदम फेरि धेरै चाहिँ फुलहरू खाइदिने गर्छ क्या। एकदमै बेसी होइन, फुलहरूलाई चाहिँ फुलैलाई मात्रै एट्याक गर्छ क्या बेसी चाहिँ किराले चाहिँ बेसी फुल खाइदिने गर्छ। हेर्नु न यसरी खाइदिन्छ कि। यहाँ फुलिसकेको फुलहरूलाई रिमुभ गरिदिँदैछु। अनि रिमुभ गरिदिने बेला बेलामा साफहरू हानिदिने। अस्ति चाहिँ भर्खरै मैले अस्ति भर्खर साफो हानिदिएको नि त, यो अलिकति फुलिसकेको छैन, राख्नु पर्यो। यस्तो राम्रो राम्रो मजाले फुल्दैछ है यो चाहिँ। यसलाई चाहिँ लभली भेरा कि के भन्दो रहेछ। हेर्नु न कस्तो राम्रो भएको छ है। यो चाहिँ ह्याङ्गिङ जिरेनियम हो है, यस्तो मजाले यस्तो दामी भएको छ, देख्न सक्नुहुन्छ। फुल्नु पनि यस्तो मजाले फुलिरहेछ। यो भयो ह्याङ्गिङ जिरेनियम, म तपाईँलाई देखाउँछु ल। अनि अर्को यो भयो, बोट पनि यस्तो हेल्दी छ, यस्तो हेल्दी छ, कलर पनि यस्तो दामी, यस्तो स्विट कलर छ है। देख्न सक्नुहुन्छ है, यस्तो दामी फुलेको छ। ल म तपाईँलाई अब फेरि मेरो नयाँ अर्को देखाउँछु ल। के गर्दैछ? मजाले फुलेको छ, बोट पनि एकदमै हेल्दी भएको छ, एकदमै राम्रो भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ टिए मर्सिलर यसको नाम चाहिँ। यो ओरेन्ज ग्लिटर होइन, कस्तो दामी, एकदमै मनपर्ने मलाई फुल हो क्या यो, एकदमै मनपर्ने। अनि त्यस पछाडि चाहिँ ल यसलाई यस्तरी गर्नुपर्छ। यस्तो दामी भएर फुलिराखेको छ, एकदमै राम्रो। एकदमै राम्रो भएर फुलेको छ गाइज। अर्को देखाउँछु ल। हेर्नु न, अर्को सानो भयो भने कस्तो दामी क्युट छ क्या। कस्तो राम्रो। भयो। यो अर्को हो, एकदमै दामी, एकदमै क्युट छ। यो पनि सिङ्गलमै हो, देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ हो मालर्का है। एकदमै राम्रो फुल्न सुरु गरेको छ मालर्का। मालर्का।